Hi guys, after so long, यति धेरै महिनौपछि म भिडियो बनाउँदैछु। सो आज हामी चाहिँ जगदोल आएको, जगदोल जङ्गलमा। खुल्ला मञ्चमा आइसक्यौँ हामी। खतरा छ त।
हल्का रहेछ। त्यो मान्छेले हामीले चलाएर ढालिदिन्छ भनेर हो कि।
हेरेको म त यस्तो पहेँलो देखेँ भने त पुरा नो एन्ट्रीको हुन्छ नि, त्यस्तो लाग्छ कि। ल, कति बजी अहिले हामी आइपुगेको बल्ल?
ठ्याक्कै 10:15 भयो।
आमा, यति ढिलो।
15 मिनट लाग्यो हामीलाई यहाँ आउनलाई।
10 बजी हिँड्ने हामीले?
10 बजी हिँड्थ्यौँ। यहीँबाट हामी आएको फेरि।
भरे उताबाट झर्ने। पानी ट्याङ्की होला नि है। ल, थकाइ लाग्यो तपाईँलाई?
आज त म अलि
इनर्जेटिक।
भएर होला।
शहीद पार्क आइपुग्नै लाग्यो, छिटो हिँड्नु अब।
आया मिटलाउन।
ओ, यसले त हेरे नि त।
हेरे त नि, हान्छ जस्तो छ कि।
यहाँ आइपुगेपछि हामी अनि यहाँबाट जाने यहाँ। यो के अरे, भन्ज्याङ होइन? भन्ज्याङ आइपुगेपछि not this way, please go this way for new Bharyang. अम्पाका कस्तो राम्रो। ल, यस्तो गर्नुहोस्। टिटिङ। हामी चाहिँ अब नयाँ भर्याङ आइपुग्यो साथीहरू। नयाँ भर्याङ सुरु हुन पाएन हाम्रो। बिहान बाजा बजिसक्यो ल।
एकचोटि ब्याक सुन्दा त।
ल, यो चाहिँ हाम्रो तातो पानी, जुन चाहिँ हामीले ग्लास ल्याउन बिर्स्यो। अब चिया लिएर आएको थियो। चिया केमा खाने भन्ने कुरो थाहा छैन। यो बाटो त्यागेर हामी अब सर्टकट बाटो रोज्दैछौँ। हल्का माथि आइपुग्यौँ। यहाँबाट आएको हामी चाहिँ। ल, भर्याङबाट चाहिँ हल्का खुट्टा दुख्छ नि त, त्यही भएर हामीले यो बाटो चुज गरेको कि साथीहरू। यताबाट यो भर्याङको बाटो चाहिँ खासै धेरै चाहिँ छैन, सास फुल्लिने जति छ त्यहाँ तलबाट सुई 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 यहाँसम्म। हामी चाहिँ त्यहाँबाट सर्टकट लिएर यहाँबाट आएको होइन। अब चाहिँ सुरु भयो चिल बाटो।
गरेको थियो, पुगेको थियो हामी।
ल, शङ्खा गेटमा हामी 10 बजे झऱ्यो, त्यहाँबाट 1 घन्टा लाग्यो यहाँ आइपुग्नलाई। ठ्याक्कै 11 बजे होइन त? ल, नाइस छ है साथीहरू ठाउँ चाहिँ। हल्का।
कति छिटो हिँडेको र?
कुन मान्छे? ओ, यहाँ त लो पिकनिक खाने ठाउँ रहेछ क्या है।
वा, दामी लाग्यो।
ल।
मजा आयो।
यहाँ बस्छौँ, यसो पानी सानी खान्छौँ। ल, यो चाहिँ काठमाडौँ। थकाइ लाग्यो।
पानी खाऊँ। अब ब्याग ल्याऊ। अब मै बोक्छु।
हाई। सुन्तला पनि छ, सुन्तला मात्र छ यार हामीसँग। तिर्खा लागेर छ त अनि। लौ लौ। ओइ। हाम्रो नि यही एक बोतल मात्र हो पानी। अझै खाँदैन। ऊ त्यो मान्छेलेसँग किन्ने नि जाऊ नि, तिमी किनेर आऊ न।
मसँग खुल्ला पैसा छ है, खुल्ला।
बिचरा धाराबाटै खानु मन लागेको छ। तिर्खा लागेछ बिचरा। हुन त यो ठाउँमा पानी छैन, कसले पिउस् त है। कहाँबाट आएछ बिचरा? पुग्यो? कस्तो राम्रो देखियो। ल, जाम जाम साथीहरू। ओहो, हामी चाहिँ एकछिन यहाँ बसेर चिल हान्यौँ। यहाँ दुईटा बिस्कुट खायो अरे होइन? बाई।
यसलाई मजा निन्द्रा लाग्छ आज। ऊ बाई बाई भन्दैछ पुच्छरले।
जाम हामी।
त्यो अघि देखेको पहिलो पहिलो सुन्तला बारी जस्तो छ क्या।
हो, पायो भने किने लिएर आउने सुन्तला।
अनि त त्यो त गाउँै जानुपर्छ जस्तो।
ल, जाम जाम।
होइन, अगाडि छ भन्नु।
जाम।
ए हो त, सुन्तला बारी हुनसक्छ त। माथि आउने बेला चाहिँ हल्का होइन, हामी चाहिँ 10 बजे हिँडेको भएर हल्का भोक लागेको अवस्था। अनि हामीले चाहिँ चटपटी मात्र लिएर आएको छौँ कि, लाइक सामान मात्र लिएर आएको छ, बनाएको चाहिँ होइन। सो I think यता किन्नेमा यसो किन्ने मान्छे भेट्यो भने किन्नु पर्ला। हामीलाई चाहिँ यति भोक लागेको थियो होइन, हामी त्यो मान्छेलाई धन्न तपाईँले त्यो खाजा बेच्न आउनुभएको भनेर सोध्नै लागेन है। धन्न मारेका त्यहाँ काम गर्ने मान्छेलाई चाहिँ खाना लिएर आइदिएको रहेछ। हिँड्दा हिँड्दै अर्को डाँडामा आइपुग्यौँ हामी। अब चाहिँ हामी फाइनली बसेर केही खान्छौँ। यहाँ चाहिँ माउन्टेन ट्रेनिङ गर्न आउने रहेछ नि क्या हो। ग्याङ फाइट हुन लाग्यो यहाँ, ग्याङ फाइट। मैले कराइदिएर हो कि यिनीहरू अघि भुकिरहेको थियो, मैले थर्काइदिएको त त्यहीँ बस्दा हुन्छ। भाग्यो यार, अहिले भेटौँला है।
कसरी गर्नु?
हल्का खाजा टाइम। अँ, त्यस्तो गरी नै हिँड। यो के अरे, उयो चाहिँ फुटाउनु पर्छ कि हल्का है।
काठ के अरे, कुरकुरे।
अँ, प्याज त ह के गर्नु त?
म त केले भाँच्नु, हातले टुकु टुकु?
दाँतले, दाँतले टुकु टुकु। प्याज टमाटर ल्याएको थियो। हामी त्यस्तो राम्रो ठाउँमा बसेर होइन, हल्का खाजा टाइम। अब हामी त्यहाँबाट माथि जान्छौँ एकछिन, कहाँ पुगिन्छ थाहा छैन। बगुलियो टाइम।
अक्टोबर 9-10मा हो हामीले पास खेलेको।
भुजिया या।
घाँटी यस्तो रहेछ कि पुरा छाला गएको जस्तो भयो।
साथीहरू, हामी चाहिँ यहाँ होइन हल्का ब्रेकफास्ट खाजा खाइसक्यौँ। अब हामी चाहिँ यहाँबाट माथि जान्छौँ, कहाँ पुग्छ हामीलाई थाहा छैन, तर हामी चाहिँ हिँडेर जाँदैछौँ। चु चाहिँ बुगी फुला टोम, यो चाहिँ कहिल्यै नसुक्ने फुल भने होइन?
कहिले नओइलाउने।
ए सरी। ओहो, यो त यो जङ्गल त यस्तो राम्रो देखिया।
ए भयो है, मलाई त आउँदैन।
हल्का पिक्चर टाइम होइन।
भएन।
ल त हाम्रो फोटोग्राफर। अनि यो चाहिँ बाटो, यो चाहिँ कमेरो माटो अरे साथीहरू। ल गाइस चिल। निशाले चाहिँ फर्क्यौँ रे, के नमिल्या किन मिल्या जस्तै भयो रे। Are you serious?
पुरा त्यो उस गरेको जस्तो भयो कि,
के
हिँडे जस्तै लाग्यो छैन कि।
ल हिँडौँ न त, अनि त्यही भएर त हिँड्ने भनेको त।
यहाँ फोटो खिचिदिन्छु।
ल यहाँ चाहिँ राम्रो आउँछ होला। फोटो खिच्न रेडी हुँदै हेरौँ, तर यो घाममा राम्रो आउँदैन होला कि।
एकचोटि खिच त।
ल लोकेसन चेन्ज, अहिले चाहिँ अब निशाले खिचिदिँदैछ।
अनि मलाई त मोटर चलाउन नजाने।
Let's see. म तपाईँहरूको लागि एउटा गीत गाउन चाहन्छु। अहिलेको ट्रेन्ड HAHA is not haha, it's हा। जाँदैछौँ हामी अनदर। हेलो, थकाइ लाग्यो? हेर्नु सुतिरहेको त्यहाँ। अब पार्टीमा जाने अनि टक्क मासु खाने। ल बाई। नयाँ डाँडामा आइपुगिसक्यौँ हामी यहाँ। हस्, थकित। अब हल्का ल हेर्न यो दुईजनालाई फेरि। ल छिटो छिटो, होइन दुईजना जान दिनु, धकाल्न तपाईँलाई।
भने
छ्या, होइन होइन, ल है त हल्का। ओइ धमा कस्तो कराई कि धन्नै मेरो सातो गयो कि। यो त चिप्लिन्छ होला भाइ।
धगालेको नि यसले।
आमा यता त खस्छ होला, म त डराउँछु है। हेर न गाइस, यता खस्यो भने के हुन्छ? दिदीलाई धकाल्ने, यसले पिडा हाल अहिले।
यसले धगालेको मलाई।
कुन बाटो हो त नि? यता हो? ए ल जाउँ यतैबाट। ल जगदलबाट माथि हामी सायद अब यहाँबाट माथि गएर नारायण निस्केर घर झर्छौँ होइन। वाह,
यो कस्तो राम्रो देखेको।
यो है थोत्रो भएछ। हामी चाहिँ फाइनल्ली अलि डाँडामा झन् माथि आइपुग्यौँ। अङ्कललाई सोधेको, अब हामी यहीँ माथिको चौरबाट चाहिँ तल झरेर राइट लियो भने हामी नारायण थान पुग्छौँ। You can C ओ त्यहाँ नारायण थानको गुम्बा गाइस। झर्छौँ अनि जान्छौँ हामी। ल सिधै जानुपर्ने हुन्छ। लाइक एकदमै गर्मी भयो मलाई चाहिँ। मलाई चाहिँ थाहा छैन, मेरो चाहिँ पसिना पसिना भइरहेको। फाइनल्ली हामी त्यो डाँडाबाट यहाँ आइपुग्यौँ।
डिब्बा बोक्यो भने त कत्रो अट्दै अट्दैन मेरो सानो ब्यागमा त के।
यहाँ हल्का बस्यौँ, अनि त्यहाँपछि यो बाटो हुँदै अब हामी झर्छौँ नारायण थान।
तर यो फुल कस्तो नमिठो गनाएको।
यो फुल आयो, हामी अब फर्किन्छौँ यहाँबाट है। यो ल यो चाहिँ तल काठमाडौँ सहर।
तिनीहरूको सबै मर्छ पछि बुढो भएपछि चाहिँ।
ए ल, अब म एउटा कुरा भन्छु है त। लालीगुराँसको बोट चिन्छ नि है,
अँ चिन्छ।
अनि त्यसपछि त्यो सिमलको बोट चिन्छ होइन?
अँ अँ
सिमलको बोट यस्तो काट्टाको टुक्नु थिएन, सित्त जान्छ नि त।
सिधा। अँ मैले सिमलको रुख चिन्दा हाम्रो थियो गाउँमा।
हो, लालीगुराँस र सिमलको बोटको लप परेको थियो अरे।
अँ
के अरे, लालीगुराँसले चाहिँ
यो चाहिँ हल्का सर्टकट लिएर अब झर्दैछौँ। हजुरलाई कस्तो लाग्दैछ? आहा ल खुट्टा दुखेको छ? ओहो तिमीलाई त केही भएन होला।
कस्तो कालो भइसक्यो है।
अँ आमा त म त आज झन् मैले बजार
कालो भएर मेरो कालो जुत्ता चाहिँ सेतो भएर यहाँ।
त्यो त सेतो धुलोले हो नि त।
अनि त्यही त भनेको त, बुझ न तिमी।
फोटो खिच।
So
Long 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 way.
drive ए ड्राइभ रे फेरि Walk. हामी चाहिँ फाइनली यो बाटो आइपुग्यौँ। यो बाटो चाहिँ पिच गर्दै रहेछ साथीहरू, होइन?
अनि बौद्धबाट नारायणथान आउनु भने अनि के हो त नि?
अब हल्का पिक्चर क्लिक टाइम।
यता राम्रो आयो कि माथि राम्रो आयो भन है।
ल साथीहरू, म चाहिँ खुट्टा दुख्यो है, मेरो फोनमा चार्ज पनि छैन अब खासै।
कता राम्रो आयो भन है पहिला।
रोड चाहिँ राम्रो रहेछ। अब चाहिँ हाम्रो निसाको चाहिँ फोटो खिचेर भ्याएको छैन है। यो जङ्गल चाहिँ साह्रै राम्रो छ। वा ल,
पछाडिको खिच न ल।
पोर्ट्रेटमै हो।
यताको बाटो चाहिँ बन्दै रहेछ होइन, हल्का लाएर। हामी चाहिँ यता गोकर्णेश्वर त हो नि, त्यो शङ्खा चोकबाट त्यहाँबाट हिँडेर सुरु गरेको, 10 बजे हिँडेको। अहिले चाहिँ कति 2:30 भयो होला, अब 3 बज्न लाग्यो कि सायद। हामी चाहिँ यो माथि जगदोलको जङ्गल कटेर माथि डाँडामा आइपुगेर अब तल झर्दैछौँ। नारायण थान पुग्छ होला, देउबा चोक हो कि देउबा कहाँ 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 पुग्छौँ, त्यहाँबाट चाहिँ घर जान्छौँ।
मेरोबाट नि हाल न।
So yeah, this is it. तपाईँहरू चाहिँ एकदम सर्ट हाइक गर्नु छ भने चाहिँ त्यो जगदोल जङ्गल आउँदा हुन्छ। लाइक त्यहाँ माथिसम्म गयो अनि फर्क्यो, भेरी सर्ट, आजसम्मकै सर्टेस्ट।
होइन अब
ल नारायण थान टिलिप्पा लाएर हामी यहाँ डाँडामा आइसक्यौँ। अब यहाँबाट सरर झरेर देउबा चोक पुगिन्छ अरे, अनि त्यहाँबाट चाहिँ हामी घर जान्छौँ। कस्तो भयो तपाईँको दिन आज?
धेरै राम्रो।
आहा, हेर्नुहोस् त।
मस्त मोला जे होला होला। सिजलिङबाट इन्फ्लुएन्स भएको।
फेरि भनिदिनु, मस्त मोला
मस्त मोला जे होला होला।
के छ?
के छ औषधि?
त हिँडे जस्तो नि भएन होला है।
तिमीलाई चाहिँ कस्तो छ दिए?
हँ, मलाई त एकदम बबाल अमेजिङ। ल
मलाई नि अमेजिङ नै।
यस्तो भएको चाहिँ एकदम राम्रो देखिन्छ क्या टप्पा लाएर। सहर चिसो हुँदैछ।
यता हेर्नु त दिया।
अनि हामीले टिकटक नि बनाएको छैन नि,
खोइ त के हो के हो भाइ?
के हो त नि? अनि तपाईँको टिकटक निकाल्नुहोस् न।
अँ निकाल्ने हौ। मुस्कुराएर मार्यो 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 मलाई
मार्यो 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 मलाई मार्यो।
धारा।
ढुङ्गेधारा रिसोर्ट, रिसोर्ट भन्छ कि रिसोर्ट भन्छ नि।
मलाई यति लामोवाला
रिजोर्ट
वाउ नाइस है।
ओभरकोट
भन्छ, रिजोर्ट।
फुल क्यामेरा लगाएर
बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला फुल सोचेर।
ऊ त्यो के को बोर्ड हो त्यो कटहर होइन, के अरे पाइनएप्पल के के भन्छ होइन?
कहाँ पर्ती भन्दैछु त मैले।
ऊ त्यो ऊ वर्ती त भनेर मैले वती भनेर।
हेर न
ठिकै छ अब। ल यस्तो झगडाहरू भइरहेको छ है, हल्का झगडा होइन कि हल्का
लास्टमा ऊ भन्छ डिफेन्ड गर्दो रहेछ।
के अरे
उनीहरूको के हो अरे, के भन्छ,
किन
वार्ता मिल्दैन।
डिबेट चलिरहेको। ओ नाइस। ल
यसरी गर्छ।
त्यहाँ डाँडाबाट हिँडेको है, हिँडेको छौँ अहिलेसम्म बुढा नीलकण्ठ चोक आइपुगेन। देउबा चोक चाहिँ हाम्रो सक्यो होइन।
हाइकिङ भनेपछि अनि हिँड्नु परेन।
अब हामी चाहिँ ओ साह्रो त्यो सिधा रोड चाहिँ हिँड्नै झ्याउ लाग्ने क्या।
यसरी चाहिँ चढ्नु भएन है।
चाहिँ यहाँ हल्का खाजा खान आएको, मोबाइल चाहिँ एकदमै अफै हुन लागेर मैले चार्ज गर्दै चलाइरहेको छु होइन। अब खाजा खाएर घर जान्छौँ। Thank you for watching.